वाउ वाउ
वाह, निस्क्यो गाइस, निस्क्यो निस्क्यो। ल गाइस, यो ठुलो ठुलो चाहिँ लोभीहरूले लिएर आएको, अरू चाहिँ यति चाहिँ हामी उसिन्छौँ।
तर ओथारा तिमी ढोका खोलिदिन्छु ल, राख ल, ढोका खोलिदिएको छु। भाँडाकुटी त भुइँमै छ, भुइँमै छ भाँडाकुटी, भुइँमै छ। चक्कुले कुखुराले ऊ करेला खाइसक्नु भयो है तपाईँको जान्छ।
बोट काटेर अलिक पछि खनेर पानी चढिहाल्छ।
तुषारहरू खान्छ नि त। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बिहानको 9 बजीबाट स्टार्ट गरिरहेको छु र आज चाहिँ हामी अस्तिसम्म चाहिँ खाँदै थियौँ हामीले इस्कुसको मुन्टा, अनि त्यसपछि खायौँ इस्कुसको दाना, त्यसपछि आज हामी बनाउँदैछौँ, सरी खन्दैछौँ इस्कुसको जरा है त भित्रको। अनि इस्कुसको जरा खन्दैछौँ गाइस, हेर्नु होला, तपाईँहरूलाई मनपर्छ भने कमेन्ट गर्नु होला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। अनि हिजो चाहिँ यो हामीले यो कुखुरा खोर पनि यस्तो बनाएको छौँ, देख्न सक्नुहुन्छ, लिउन हानिदिएको, किनभने कुखुरालाई तातो होस् भनेर के यो माथिबाट अनि हानिदिएको छौँ। झ्याप्प देख्न सक्नुहुन्छ, यस्तो खाले खोर बनायौँ हामीले हिजो बुढाबुढी मिलेर। ल है त, चट्टसँगले यसरी लिउन हानेपछि चाहिँ एकदमै कुखुरालाई पनि तातो, भित्र बस्नलाई यसरी होइन, भित्र यस्तो छ है, भित्र बस्नलाई तातो हुन्छ नि त कुखुरालाई, त्यही भएर चाहिँ हामीले यस्तो बनाएको छौँ गाइस। ल अब चाहिँ म करेला घारतिर लाग्छु अनि भिडियो के कस्तो हुन्छ माया गरिदिनु होला भन्न चाहन्छु। अनि निस्मा चाहिँ यहाँ दाउरा गिर्दैछ, आरीले सडक कि सडक देख्न सक्नुहुन्छ।
ए तेरिका
ल एउटा दाउरा काटिसकेको छ। ल म चाहिँ करेलाको झ्याङतिरै लागेँ है त। अब चाहिँ इस्कुसको झ्याङ चाहिँ ऊ त्यहाँनिर रहेछ, यहाँनिर एउटा थियो मऱ्यो क्या यहाँको त, के थिएन ए यहाँ पनि छ गाइस झ्याङ चाहिँ, यहाँ पनि छ एउटा झ्याङ, तर यो यही खन्छु म आज खन्नु चाहिँ, तर यो खन्नुभन्दा अगाडि बोट काट्नुपर्छ यिनीहरू। अनि यहाँ पनि छ एउटा, देख्न सक्नुहुन्छ दुई झ्याङ छ, एक झ्याङ मात्र खन्छु गाइस म। अब चाहिँ म यो बोट काट्छु है त।
यसरी मजाले खनेपछि 2 फुट जति खनेपछि चाहिँ करेलाहरू निस्कन थाल्छ अनि पोहोरको मलहरू पनि हालै हुन्छ।
यहाँनिर एउटा करेला रहेछ, यसलाई निकाल्छु। यस्तरी हुन्छ है त फलेको, बिस्तारै निकाल्नु पर्ने हुन्छ यसलाई चाहिँ। ल देख्नुभयो होला हजुरहरूले, यसरी चाहिँ यसलाई मजाले खनेर निकाल्ने हो।
सदा चाहिँ 2 फुट जति खन्दा निस्किन्थ्यो भने योचोटि चाहिँ 1 फुट जति खन्दा नै करेला निस्कियो। अनि त्यसपछि मैले चाहिँ मजाले खनेँ।
ल गाइस, यहाँनिर चाहिँ चारवटा इस्कुस भेटेछ, यहाँ एउटा, यहाँ, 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 यसरी खन्दा पनि हुन्छ। तर ल गाइस, करेला चाहिँ यत्रो निस्किरहेको छ है इस्कुस चाहिँ।
अनि म चाहिँ खन्नु।
यहाँनिर यति निकालेँ मैले भाँचभिच पारेर, देख्न सक्नुहुन्छ। मसिनो मसिनो छ यता चाहिँ। दर्शकहरू दुईजना, छोरी यता होइन। छोरी के गरेको तिमी? हँ?
वाउ चिची साग होइन बुनु, करेला के करेला, करेला ठुलो रहेछ हौ। ला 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 ला।
माथि निकाल क्यामेरा।
वाउ
वाह, निस्क्यो गाइस, निस्क्यो निस्क्यो। 2 केजी जतिको होला यो चाहिँ, जहाँसम्म लाग्छ।
खतरा।
अझै यहाँ चाहिँ अर्को निस्क्यो, फेरि अर्को पनि यहीँबाट निस्किहाल्यो है।
अब यहाँ
ओइ
एकछिन है, उँधो मूलमा बस्नु हुँदैन अरे क्या छोरी, भेटाउँदैन अरे क्या करेला। ऊ माटो छोरो,
दुईवटा रहेछ गाइस यहाँ चाहिँ।
माटो त्यता बस्नु हुँदैन अरे क्या छोरो। यता माथिल्लोपट्टि आउनु त म भएकोपट्टि देखिहाल्नुहुन्छ नि।
छोड्दै छोड्दै करेला छ भने निस्किहाल्छ, छैन भने निस्किँदैन।
लौ कहाँ लानु हुने यो?
बोक त सक्छौ?
बोका त ल उचाला त एकचोटि। लौ माटो नतान्नु है उतामा।
यसलाई पुग्ने त्यो पुग्ने क्या। म बोक्नु
ल दिनु त बाबालाई। आमामा कडा। ए सिधा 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 सिधा। हो आमामा काँधमा पनि बोक्नु आउँछ ला।
भाँचिन्छ है छोरी।
हो त्यसमा पनि छ क्यारे।
ल यसमा चाहिँ निस्किसकेको छ कि।
फाइनली हामीले चाहिँ अर्को पनि इस्कुसको जरा निस्किसकेको छ नि।
ले
यता छोरीलाई हस्तान्तरण गर्नुहुँदैछ।
त्यो जुत्ता नखोल है छोरी।
मोजा मात्रै लगाउनु हुने होला।
गाइस खनिसक्यो इस्कुस। यहाँभन्दा धेर खनिएन पनि, छन् त एक दुईवटा होला, तर पनि केही छैन। पोहोर चाहिँ यहाँनिर थियो के जस्तो लाग्छ एउटा, यही हो एउटा मऱ्यो त्यो बोट।
होइन यही हो, यही हो। डे मरेको होला, योभन्दा उता त छैन त।
धेरै त्यो मूल जरा खन्यो भने पनि मर्छ बोट, नत्र त एउटै रोपेपछि मजाले खन्नु जानु भने भइहाल्छ पुस्तौँ पुस्तालाई।
इस्कुस हाम्रो यति भएको छ।
इस्कुस चाहिँ गाइस एक डोको छ है, एक डोकोमा 6-7 केजी पनि छैन, के अरे 5 केजी जस्तो छ। ल ए त्यहाँ पनि रहेछ, ल लगाऊ। हो ल लाग्यो गाइस अब चाहिँ।
ल गो।
ल बोका सक्दैन हो छोरी, मुन्टो भाँचिन्छ।
छिर्दैन, हिँड ल ल यत्तिकै हिँड।
ल गाइस हामी चाहिँ लाग्यो गाइस, छोड न मुन्टो भाँचिन्छ छोरी। हामीले बोकेको हो त्यो, ए त्यस्तो पनि हुन्छ बोकाइ।
ए
ल लाग्यो गाइस हामी चाहिँ यो सामानै निकाल्नु बिर्सेछु नि त। झक ल्याउ त, झकमा खानु। ल यो गाई सुक्दैछ हाम्रो लिउन। झकमा खनेर धुनु जाने हो, लिएर उसिनेर आजको भातै यही हो कि भात बसायो
अलिकति पछाडि छु।
यो नि धेर भइहाल्छ नि। खनाउ त डोकोमा च्याप्प खनाउ। हो
बिस्तारो राख्नु न हौ छोरी।
ल इस्कुस यहाँ चाहिँ
सबै लानु धुनु, यो नलगाउनु होला, यो मात्रै लानु।
किन
यो भाइ भन्छ अनि त्यही भएर राखिदिउँ अहिले भरे त्यत्रो ओसारा तिमीले।
लगाए चाहिँ यो ठुलो ठुलो चाहिँ लोभीहरूले लिएर आएको, अरू चाहिँ यति चाहिँ हामी उसिन्छौँ।
ढोका खोलिदिन्छु ल, राख ल, ढोका खोलिदिएको छु,
लिन सक्नुहुन्छ। आज चाहिँ गोप्रोबाट गइरहेको छु। हाम्रो अर्को सकेन बोक्न, फोनमा चार्जै छैन गाइस।
सक्दैन।
ल
आउनु है, यहाँ लगाऊँ ल।
अब त्यहाँ लगाऊ तिमी चाहिँ। ओइ भाँच्छौ है। यो चाहिँ गाइस ठुलो इस्कुस छ है, बोक्नु सक्छौ त? 2 केजी जति होला त्यो एउटै। ल ल त्यही छोडिदेऊ अहिले।
ल त म धुन्छु। परको पनि धुनु हुने?
जगमा हात काट्छ है, बिस्तारै गर्नु।
लगाइछ हामीले चाहिँ काटी धोइसक्यौँ है त मजाले। त काट त्यसलाई।
पानी धेरै नखाऊ है, चल्ला यो चल।
मसिनो त तरकारी खानिराख्नु
भित्र भइहाल्छ पुरा।
छप छप
यसरी काटिँदैन त चक्कुले। कुखुराले ऊ करेला खाइसक्नु भयो है तपाईँको जान त। होइन, टाउको काट्छ।
हात टाउको काट्छ छोरी। के गर्ने
यहाँ ए
बसाइदियो।
पानी हुन्छ होला है। करेलाको पात लिएर आउँछु अरे। हाई, म ल्याइदिन्छु छोरीलाई पनि, हिँड्नु न। कि आफै आउने? आफै आउने? म ल्याइदिएँ त। यी यो तिमीले यो उनी सुन्नु न। के भयो?
ल गाइस झ्याप्प छेप्यो है त।
ल फोटो काटेको छराउ न, टाउकोमा लगाऊ।
हाम्रो सुँगुरले चाहिँ चारो खाँदैछ गम कि गम। केटो भने अहिले त बलियो भइसकेको छ, देख्न सक्नुहुन्छ। अहिले खनेको करेलालाई चाहिँ यहाँ मल लगेर जानु पर्यो, हामी एकबारी लगेर मल लगाइदिनु पर्यो।
मिलाउँछु भारी।
ल म लगाइदिन्छु ल।
यति लगाइदिउँ। सुँगुरे जरा खनिदिनु नि।
लगाइ अघिको
यहाँबाट हेर है, म खौलामा लगाउँछु।
यो खौलामा चाहिँ मल हाल्नु लाग्यौँ है त हामीले। कोदाली छ छोरा छोरी कितला
है, म लडाउन आँटेको भाग है। करेला रोप्नु पर्थ्यो होला।
गर्दैन, त्यही हुन्छ भित्रभित्र खान्थ्यो हुन्छ त्यति। लगाइ चाहिँ हाम्रो करेला पनि पुरिसक्यौँ है त। अब चाहिँ हामी करेला झिकेर खानुपर्ने हुन्छ। भोक पनि लाग्यो, 11 बजेछ। लगाइ चाहिँ हाम्रो इस्कुस पनि सायद पाएको होला, अब चाहिँ निकाल्नु लागेको छौँ है त। यसो गरेर न सबै निकाल न भाँडै। लगाइ
कोपा बोलाउनु जानु है छोरी।
करेलो धारामा
ए हुन्छ।
नास। ल गाइस, ओ my God, पाकेछ गाइस, पाकेछ।
कसरी भरिएर पनि गयो उता। खानु।
ए के गर्छु
ए
ल गाइस, अब हामी चाहिँ आज फलार खाँदैछौँ है त। जीवनको पहिलोचोटि होइन, यो वर्षको पहिलोचोटि इस्कुसको जरा खाँदैछौँ। अनि भात पनि पकाएको छौँ हामीले। भातभन्दा पहिले यही खाइदिउँ भनेर चाहिँ हो। ल घरतिर पनि पठाइदिएको भन्दा पनि राखिदिएको छौँ, लगिदिन्छौँ भरे।
मिठो हुन्छ।
एकदमै यो भित्र यसमा जरा छैन भने एकदम मिठो हुन्छ गाइस यो इस्कुस चाहिँ। छोरी पनि आफै तास्दै खानुहुँदैछ। ल खायौँ है त।
सुरु गर्नु त।
जरा रहेछ है अलिअलि,
खाऊ न छिटो।
जरा है, जरा
कस्तो छ छोरी? छ्या ओइ, जहिले तिमीलाई क्यामेराको अगाडिबाट
यस्तो जरै जरा छ है। अनि
ल आऊ।
करेला त पुग्दो रहेछ।
एकदम मिठो छ गाइस यो इस्कुस चाहिँ, झ्याप्प लगाएर है।
आउन आउनु, यताबाट यताबाट आउनु, यताबाट यताबाट यताबाट। लु बस्नु। तपाईँको कुन कुन हो त?
यो करेलाको बोट काटेर अलिक पछि खन्यो भने पानी चढिहाल्छ।
टुसारहरू खाँदैन त।
हाल्नु त बाह्र बाह्र पाँच पाँच।
के राम्रो देख्यो यता आऊ।
आउन।
त्यो तिमी जस्तै रहेछ। लु खाऊ, लु खाऊ। म जस्तो यो कोप्पा नै हो, यो कोप्पा नै हो, बुढो कोप्पा।
ल गाइज, यो जराभित्र पनि फेरि अर्को जरा हुन्छ, त्यो चाहिँ साह्रो हुन्छ गाइज, त्यो काँचोमा चाहिँ हुँदैन, पाकेपछि चाहिँ त्यो जरा बस्छ, त्यो पाक्दैन पनि। यस्तो के जरा चाहिँ।
बाबाले जसो गरेछ त्यसै गर्नु खुट्टा।
ल गाइज, आयो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ हाम्रो इस्कुसको जरा खाने प्लान हो, अनि तपाईँहरूलाई पनि देखाएको हो है भिडियो मार्फत। यो चाहिँ हामीले यो बनाएको, सुक्नु पनि लागिसक्यो। ओइ मुसाको डुलाउनु पऱ्यो लहरो छुरी। अनि म चाहिँ इस्कुस खाइसकेर पनि ब्रस गर्दैछु। अर्को भिडियोमा भेट्नेछु, यो भिडियोमा छुट्यौँ, बाई बाई सम्पूर्णमा।